अब म तपाईँहरूको बिचमा यो वचनलाई रेडी गर्न गइरहेको छु। अनि यो वचन चाहिँ आज मण्डलीभित्र धेरै खाँचो भएको विषय हो प्रियहरू। हामीले जसरी पिता परमेश्वरलाई चिन्छौँ, जसरी पुत्र परमेश्वर येशू ख्रीष्टलाई चिन्छौँ, अनि पवित्र आत्मालाई चाहिँ अझै पनि मण्डलीले चिन्न सकेको छैन र मण्डलीले आज पवित्र आत्मा परमेश्वरलाई जुन स्थानमा राख्नुपर्छ त्यो स्थानमा राख्न सकिरहेको छैन। यो चाहिँ हामी सबै ठाउँमा देख्न सक्छौँ। त्यसले गर्दाखेरि अनि पिता मात्रै भएर पनि हुँदैन, पुत्र मात्रै भएर पनि हुँदैन, पवित्र आत्मा परमेश्वर पनि चाहिन्छ। कुनै समय चाहिँ पिता परमेश्वरको समय थियो, त्यसपछि पुत्र परमेश्वर येशू ख्रीष्टको समय पृथ्वीमा आयो अनि उहाँले पिताको महिमालाई यो पृथ्वीमा प्रकट गर्नुभयो, उहाँ को हुनुहुन्छ भनेर चिनाउनु भयो, बाटो देखाउनु भयो, बाटो बन्नुभयो उहाँसम्म पुग्ने। अब त्यसपछि गएर अब चाहिँ उहाँले के भन्नुभयो त, म चाहिँ तिमीहरूलाई टुहुरो छोड्ने छैन, म चाहिँ तिमीहरूलाई सल्लाहकारको आत्मा पठाइदिनेछु, सल्लाहकार पठाइदिनेछु भन्नुभयो। अनि सल्लाहकारको रूपमा चाहिँ पवित्र आत्मा चाहिँ मण्डलीलाई दिइएको छ प्रियहरू। त्यस कारणले गर्दा पवित्र आत्मा बेगर चाहिँ आज मण्डली ठिक गाइडलाइनमा हिँड्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ आज सम्पूर्ण विश्व मण्डलीहरूले चाहिँ पवित्र आत्मा परमेश्वरलाई चाहिँ चिनेको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। पवित्र बाइबल धर्मशास्त्रमा त्रिएक परमेश्वरको बारेमा त्यहाँ स्पष्टसँग हामी देख्न सक्छौँ। कतिजनालाई लाग्छ पवित्र आत्माको कुरा त आज मात्रै आएको छ, यो अन्य भाषाको कुराहरू आज मात्रै आएको छ। हामीलाई कतिचोटि यस्तो लाग्न सक्छ प्रियहरू। तर त्रिएक परमेश्वरको उपस्थिति उत्पत्ति 1 अध्यायको हामी वचनमा गएर देख्न सक्छौँ। म तपाईँलाई वचनले नै पढ्न चाहन्छु। उत्पत्ति 1 अध्यायमा पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर नै हामी एकैचोटि उपस्थिति हामी त्यहाँनिर देख्न सक्दछौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। यो 1 देखि 4 पदमै पनि हामीले गएर हेर्छौँ भने त्रिएक परमेश्वरको उपस्थिति चाहिँ हामी देख्न सक्छौँ। इन the beginning, केही पनि नहुँदा, संसारमा केही पनि संसारै नबनिँदाखेरि चाहिँ त्रिएक परमेश्वर चाहिँ त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तपाईँले एक लाइनमा हेर्नुहोस्, आदिमा परमेश्वरले, परमेश्वर भन्ने शब्द त्यहाँनिर उच्चारण भएको छ। दोस्रोपट्टि अलि तल गएर 2मा गएर हेर्छौँ भने परमेश्वरको आत्मा भन्ने उच्चारण भएको छ। र तेस्रोमा गएर हामी हेर्छौँ भने 3 पदमा गएपछि परमेश्वरले भन्नुभयो उज्यालो होस्। परमेश्वरले चाहिँ बोल्नुभयो हो, उज्यालो होस् भनेर बोल्नुभयो। अनि यूहन्नाको पुस्तकमा आएर तपाईँ र मैले गएर हेर्दछौँ भने वचनै परमेश्वर हुनुहुन्छ अनि येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। अनि वचनले चाहिँ शरीरको रूप धारण गरेर यो संसारमा आउनुभएको छ। त्यस कारणले गर्दा पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थिति चाहिँ हामीहरू सुरुवातदेखि नै हामी देख्न सक्छौँ संसारमा। त्यसले गर्दाखेरि हामीले चाहिँ मलाई चाहिँ आज पुत्र मात्र भएर हुन्छ अथवा पिता मात्रै भएर हुन्छ अथवा पवित्र आत्मा मात्रै भएर हुन्छ भन्न मिल्दैन, किनभने त्रिएक परमेश्वरलाई नै आज हामीले आदर गर्नुपर्छ। त्रिएक परमेश्वर, उहाँहरू त्रिएक परमेश्वर भएर काम गर्नुहुन्छ भने हामीले एकजनालाई मात्रै आदर गर्दा अर्को दुखी हुनुहुन्छ। त्यस कारणले गर्दा आज मण्डलीले चाहिँ यो कुरालाई बुझ्नुपर्छ। फेरि पनि हामी अझै पनि त्यहाँ गएर उत्पत्ति 2:7 पदमा पनि हामी हेर्न सक्छौँ। परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए भन्छ। जीवनको सास चाहिँ फुकेर दिनुभयो परमेश्वरले भनेर भन्दछ है। त्यो सासलाई चाहिँ आज हामी हिब्रूको पुस्तकमा गएर, हिब्रू भाषामा गएर हेर्छौँ भने चाहिँ रुआख, मलाई राम्रोसँग प्रोनाउन्स गर्न आउँदैन होला, RUACH लेखेर राख्नुहोस्, RUACH, रुआख भनेर भन्छ।
दुईको सात।
अनि त्यो रुआखको अर्थ चाहिँ आज सासले, त्यो माटोबाट बनेको मानिसको आकृतिमा चाहिँ त्यो फुकेको, परमेश्वरले फुकेको सासले चाहिँ एउटा जीवन ल्याइदिएको कुरा चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। आमेन। अर्को कुरा मलाई तपाईँहरूलाई अर्को पनि देखाउनु मन लाग्यो। अयुबको पुस्तक 33:4 पदमा यसरी लेखेको छ, किनभने परमेश्वरका आत्माले मलाई सृजनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। आमेन। किनभने परमेश्वरको आत्माले मलाई सृजनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। त्यहाँनिर दुईटा कुरालाई हामी त्यहाँनिर उपस्थिति देख्न सक्छौँ प्रियहरू। त्यसले गर्दाखेरि आज त्रिएक परमेश्वरको उपस्थिति चाहिँ सुरुदेखि नै छ। जसरी जब परमेश्वरले मानिसलाई बनाउनु भयो अदनको बगैँचामा, त्यो माटो मात्रै थियो, हो एउटा स्ट्रक्चर छ, मानिस जस्तै देखिने एउटा आकार छ, तर परमेश्वरले चाहिँ सास फुकेर है, त्यो सास फुकेर चाहिँ परमेश्वरले आज तपाईँ र मलाई चाहिँ एउटा जीवित प्राणीको रूपमा परमेश्वरले चाहिँ मान्छेलाई चाहिँ निर्माण गर्नुभयो। जसरी त्यो समयमा परमेश्वरले मानिसलाई रच्नुभयो, अनि आज परमेश्वरको आत्माले चाहिँ मण्डलीहरू सुक्खा भइरहेको अवस्थामा एउटा मरे तुल्य भइरहेको मानिसको जीवन र मण्डलीमा चाहिँ परमेश्वरले चाहिँ आत्मिकी भरिपूर्णता ल्याउन सक्नुहुन्छ। आमेन। अरू कसैले ल्याउन सक्नु हुँदैन, पवित्र आत्माले मात्रै त्यो कुरा चाहिँ ल्याउन सक्नुहुन्छ। त्यस कारणले मण्डलीले यो कुरालाई चाहिँ एकदमै गहिरेर बुझ्न चाहिँ अहिलेको वर्तमान अवस्थामा आवश्यक छ। अनि पवित्र आत्मा चाहिँ एउटा ईश्वरीय व्यक्तित्व हुनुहुन्छ प्रियहरू। हामीले सधैँभरि विचार गर्नुपर्छ। कतिजना चाहिँ पवित्र आत्माको कुरा आउने बित्तिकै डराउँछ, पवित्र आत्मा त देखेको पनि छैन, एउटा वायु जस्तै होला, एउटा तर्साउने कुरा होला। पवित्र आत्मा आउँदाखेरि, पवित्र आत्माको भरिपूर्ण हुँदा मान्छे कराउँछ, रुन्छ, ढल्छ भनेर मान्छेहरू डराइरहेको हुन्छ। तर पवित्र आत्मा चाहिँ कुनै पनि भूत प्रेतको आत्मा होइन। पवित्र आत्मा चाहिँ कुनै पनि तर्साउने कुराहरू होइन। उहाँ चाहिँ त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँमा चाहिँ आज एउटा व्यक्तित्वमा हुनुपर्ने सबै प्रकारका गुणहरू चाहिँ हामी देख्न सक्छौँ प्रियहरू। प्रेरित 15:28 पदलाई हामी हेर्नेछौँ। प्रेरित 15:28, किनभने पवित्र आत्मा र हामीलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। म फेरि पनि पढ्छु, किनभने पवित्र आत्मा र हामीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईँहरूलाई बोकाउनु हुँदैन। यहाँ चाहिँ परमेश्वरका चेलाहरूले चाहिँ, प्रभु येशू ख्रीष्टका चेलाहरूले चाहिँ यो कुरा बोलिरहेको छ कि उहाँ चाहिँ सोच विचार गर्नुहुन्छ, मानिसले जसरी सोच्नुहुन्छ पवित्र आत्माले पनि सोच्नुहुन्छ भन्ने कुरा चाहिँ यो वचनले प्रस्तुत गर्दछ। आमेन। किनभने पवित्र आत्मा र हामीलाई यो उचित लाग्यो रे भनेपछि पवित्र आत्माले सोच र विचार गर्नुहुन्छ जसरी मानिसले सोच र विचार गर्छ भन्ने कुरा यो वचनले चाहिँ प्रस्ट्याएको छ। मैले तपाईँहरूलाई उहाँको गुणहरूको बारेमा भनिरहेको छु। अहिले दोस्रो गुणको बारेमा हामी हेर्नेछौँ। अनि पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ। आमेन। पवित्र आत्मा बोल्नुहुन्छ। प्रेरित 1:16 पदलाई हामी हेरौँ। भाइ हो, धर्मशास्त्रको वचन पुरा भएको छ, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहूदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको छ। आमेन। यहाँनिर फेरि पनि पढ्छु, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्दछ, जुन वचन येशूलाई पक्राउनेहरूको अगुवा यहूदाको विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको छ। पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ भनेर चाहिँ यो वचनले हामीलाई बुझ्नको लागि अझै धेरै सहायता गरेको छ। प्रस्थान 31:3-5। मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाका कलाकार, कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरोस् भनेर हो। हेर्नुहोस् त, आज कुनै पनि सिपमूलक कुराहरू गर्नको लागि पनि त्यतिखेर चाहिँ पवित्र आत्माको भरिपुरी दिइन्थ्यो भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा देख्दछौँ। आमेन। त्यसले गर्दाखेरि सुरुवातको दिनदेखि नै परमेश्वरको आत्माले चाहिँ उहाँले चाहे अनुसारको काम चाहिँ विभिन्न व्यक्तिद्वारा भएर गरिरहेको कुरा चाहिँ हामी परमेश्वरको वचनमा देख्दछौँ। न्यायकर्ताको पुस्तक 6:15लाई एउटा हामी हेर्नेछौँ, त्यसपछि चाहिँ म तपाईँहरूलाई अनि पद दिनेछु। न्यायकर्ताको पुस्तक 6:15। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, यो त मनस्यमा सबैभन्दा कमजोर छ र मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने, तपाईँले मसँग बोल्नुभएको हो भने मलाई एउटा चिन्ह दिनुहोस्। यहाँनिर पनि हामी हेर्छौँ भने परमेश्वरले चाहिँ अगुवाई गर्नुभएको कुरा हामी देख्दछौँ है। गिदोन चाहिँ एउटा साधारण मानिस थिए, तर परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह चाहिँ गिदोनको जीवनमा भएको हामी देख्दछौँ। कतिचोटि हामीलाई पनि लाग्छ, म त साधारण छु, म त केही पनि गर्न नसक्ने छु, गिदोनले जस्तै हामीले विचार गरिरहेको हुन्छ। तर पवित्र आत्मा तपाईँ र मलाई दिइन्छ अनि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले शक्तिशाली कुराहरूलाई चाहिँ गर्न सक्नुहुन्छ। गिदोनको जीवनबाट चाहिँ परमेश्वरले ठुलो काम गर्नुभएको कुरा चाहिँ तपाईँले न्यायकर्ताको पुस्तकमा गएर पढ्यो भने तपाईँहरूलाई थाहा हुनेछ। आमेन। र त्यसै गरिकन न्यायकर्ता 15:14 पदमा पनि तपाईँहरूले हेर्नुहोस्, त्यहाँनिर पनि सिम्सोनको जीवनमा चाहिँ परमेश्वरको आत्मा आएर कसरी काम गर्नुभएको छ भन्ने कुरा हामी परमेश्वरको वचनमा देख्दछौँ। र यशैया 61को 1 पदमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि पवित्र आत्माले भरिएर यशैया आगमवक्ताद्वारा चाहिँ कसरी बोल्नु भएको छ भन्ने कुरा पनि हामी त्यहाँ परमेश्वरको वचनमा देख्छौँ। र योएल 2को 28देखि 29मा पनि, अनि योएल आगमवक्ताद्वारा योएल 2को 28 र 29मा पनि योएल आगमवक्तामा चाहिँ पवित्र आत्मा आएर चाहिँ कसरी बोल्नु भएको छ भन्ने कुरा हामी परमेश्वरको वचनलाई देख्न सक्छौँ प्रियहरू। प्रियहरू, त्यो समयमा चाहिँ एउटा विशेष समयमा एउटा विशेष प्रयोजनको निम्ति एउटा विशेष व्यक्तिलाई दिएर त्यस्तो एउटा परमेश्वर एउटा उद्देश्यलाई पुरा गर्नको लागि मात्रै दिइन्थ्यो भने, अनि आज चाहिँ परमेश्वरले त्यो सबै कुरालाई हटाउनु भएको छ। अनि परमेश्वरले चाहिँ यसलाई दिने त्यसलाई नदिने भनेर भन्नुभएको छैन। अबको दिनमा चाहिँ पवित्र आत्मा परमेश्वर। आमेन। हामी योएल 2को 28 र 29लाई हामी पढौँ जस्तो लाग्यो। योएल 2को 28 र 29। त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमा खन्याउनेछु, तिमीहरूका छोराछोरीले आगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरूले स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा नै मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आमेन। कति असल कुरा परमेश्वरले भन्नुभएको छ। त्यो दिनहरूमा चाहिँ परमेश्वरले आफ्नो आत्मा चाहिँ एउटा विशेष व्यक्तिको लागि मात्र नभएर सबै, चाहे स्त्री होस् चाहे पुरुषहरू होस्, सबैको लागि चाहिँ आफ्नो आत्मा चाहिँ खन्याउनुहुन्छ। त्यो आत्मालाई प्राप्त गर्दै गर्दा चाहिँ हामीले के पाउँदो रहेछौँ? पढ्नुहोस् त, त्यहाँनिर के हुने रहेछ पढ्नुहोस् त। तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्, तिमीहरूका छोराछोरीहरूले आगमबाणी बोल्नेछन्। हालेलुया। हामी परमेश्वरलाई चाहिँ जोरदार ताली बजाएर धन्यवाद दिउँ। आज मण्डलीले यो कुरालाई एकदमै गहिरिएर बुझ्नुपर्छ, एकदमै धेरै गहिरिएर बुझ्नुपर्छ प्रियहरू। आज हामी किन दर्शन देखिरहेका छैनौँ? किन हामी आगमबाणी बोल्न सकिरहेका छैनौँ? किन हामीहरू चाहिँ पवित्र आत्माले भरिन सकिरहेका छैनौँ? किनकि अविश्वास आएको छ, अविश्वास आएको छ हामीमा। तर परमेश्वरको वचनले भनेको कुरा त सबै लिनु पर्यो नि त, होइन र? परमेश्वरको वचनले हुन्छ भने चाहिँ हुन्छ। त्यो कुरालाई बाइबलले भन्छ होलाई हो, होइनलाई होइन भनेर भनेको छ। त्यस कारणले गर्दा आज परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ आज मण्डलीले चाहिँ लिन पर्ने समयहरू आएको छ प्रियहरू। किनभने परमेश्वरले चाहिँ त्यो समयमा कुनै व्यक्तिलाई विशेष प्रयोजनलाई म दिन्थ्यो भने अब परमेश्वरले सबै भेदभावलाई हटाइसक्नु भएको छ। परमेश्वरले तपाईँलाई दिन सक्नुहुन्छ, तपाईँलाई दिन सक्नुहुन्छ, तपाईँलाई दिन सक्नुहुन्छ, मलाई दिन सक्नुहुन्छ। किनकि परमेश्वरले सबै मानिसहरूमा आफ्नो आत्मा खन्याउने कुरा गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको स्तुति भएको होस्। तर पनि प्रियहरू, यो प्रतिज्ञालाई चाहिँ 300 वर्षसम्म यतिकै रहेको कुरा हामी वचनमा हेर्दै गयो भने देख्न सक्छौँ प्रियहरू। तर येशू ख्रीष्टको आगमनसँगै अनि यो कुराको लहर चाहिँ फेरि पनि देखिएको छ प्रियहरू। जब येशू ख्रीष्ट चाहिँ जन्मिने बेला भएको छ अनि मानिसहरूलाई चाहिँ फेरि पवित्र आत्माले भरिएर मानिसहरूले फेरि पनि आगमबाणी बोल्न सुरु गरेको कुरा चाहिँ हामी पवित्र धर्मशास्त्र बाइबलमा हामी देख्नेछौँ। आउनुहोस् हामी हेर्नेछौँ। लुकाको पुस्तक 1:15 अध्यायमा हामी हेर्नेछौँ। लुकाको पुस्तक 1:15 अध्याय। किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्, तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नै आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। आमेन। यो चाहिँ यूहन्नाको बारेमा भन्दैछ, बप्तिस्मा दिने यूहन्नाको बारेमा, जो चाहिँ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएर परिपूर्ण हुनेछन् भनेर भनेको छ। प्रियहरू, हामी यहाँनिर उहाँलाई देख्दछौँ भने अलि तल गएर पनि हेर्नेछौँ। 35, यसैको 35लाई पनि हामी हेरौँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। आमेन। पवित्र आत्मा तिमीमा आउनुहुनेछ। अब यहाँ पवित्र आत्माको सम्बोधन अब धेरै हामी देख्दछौँ प्रभुको आगमनसँगै। अझै तल तल गएर हेरौँ, 41 पदमा हामी हेरौँ। जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भको बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। आमेन। हेर्नुहोस् त, परमेश्वरको आत्माले परिपूर्ण पार्नुभएको कुरा चाहिँ हामी वचनमा देख्दछौँ प्रियहरू। यूहन्नामा उहाँकी आमामा चाहिँ पवित्र आत्मा चाहिँ भरिएको कुरा चाहिँ हामी सुरुवातदेखि नै यहाँनिर देख्न सक्दछौँ प्रियहरू। त्यसैले प्रियहरू, अनि हामी प्रभु येशू ख्रीष्टको जीवनीलाई पनि म हेर्दै थिएँ। जबसम्म प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुन्छ, उहाँको सबैभन्दा शक्तिशाली समयहरू चाहिँ उहाँको 30 वर्ष उताको मात्रै हो। त्योभन्दा अगाडि चाहिँ तपाईँ र म जस्तै एउटा विश्वास गर्ने, अब उहाँ यहुदी परम्परा अनुसार परमेश्वरको सेवा त उहाँहरूले गर्नुहुन्छ, यहुदी जातिहरूले होइन, यहुदी जातिहरूले गर्नुहुन्छ। जसरी आज मण्डलीले पिता पुत्र र पवित्र आत्मामाथि विश्वास गरेको छ, सेवा गरेको छ, त्यसरी नै त्यो सेवामा उहाँले गरिराख्नु भएको थियो। तर त्यतिखेर उहाँले सेवाकाईलाई चाहिँ सुरु गर्नुभएको छैन। उहाँ चाहिँ 30 वर्षसम्म आफ्नो आमा अनि योसेफ, अब उहाँको बुवा त नभन्नु भन्छ, तर बायोलोजिकल फादर नभए पनि अब उहाँको आमाको श्रीमान भएको कारणले गर्दाखेरि जो उहाँ हुनुहुन्छ योसेफसँग बस्नुभएको छ। अनि त्यतिखेर चाहिँ उहाँले सिकर्मी काम गरेर आफ्नो बुवा आमालाई सहायता गरेको कुरा हामी परमेश्वरको वचनमा देख्दछौँ। तर त्यसपछि जब उहाँले बत्तिसमा लिनुभएको छ, अनि त्यसपछि चाहिँ उहाँको जीवनमा हामी शक्तिशाली कुराहरूलाई देख्दछौँ। लुका 3:21 पदलाई हामी पढौँ। लुका 3:21 पद। जब सबै मानिसहरूले बत्तिसमा लिए अनि येशूले पनि बत्तिसमा लिएर प्रार्थना गरिराख्नु भएको थियो, तब स्वर्ग उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। आमेन।
आमेन।
येशू ख्रिस्टलाई पनि पवित्र आत्माले भर्नु भएको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ प्रियहरू। येशू ख्रिस्टलाई पवित्र आत्मा चाहिन्छ भने तपाईँ र मलाई कति धेरै चाहिन्छ होला? चाहिन्छ? हामी कतिजनालाई चाहिन्छ?
आमेन।
हात उठाउँ त।
आमेन।
हामी सबैलाई पवित्र आत्मा परमेश्वर चाहिन्छ। आमेन। किनकि पवित्र आत्मा बेगर चाहिँ हामीहरू एउटा प्यारालाइसिस भएको मान्छे जस्तै मात्रै छौँ। किनकि पवित्र आत्मा बेगर हामी केही पनि गर्न सक्दैनौँ प्रियहरू। किनभने येशू ख्रिस्ट उहाँ 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ भनेर हामीले अध्ययन गरेका छौँ। जबसम्म उहाँ आफ्नो बाबाको घरमा हुनुहुन्थ्यो भनौँ, अथवा उहाँ बायोलोजिकल फादर नभइकन जो हुनुहुन्छ उहाँको आमाको श्रीमान आमासँग, त्यति बेलासम्म उहाँले शारीरिक मात्रै काम गर्नुभएको छ। जसरी तपाईँ र म आज फिजिकली कामहरू गरेर आफ्नो परिवारलाई हेल्प गरेर आउँछौँ, लालन पालन गरेर आउँछौँ, उहाँले पनि त्यस्तै गर्नुभयो। तर जब पानीको बत्तिसमा लिनुभयो, त्यति नै खेर पवित्र आत्माको बत्तिसमा पनि उहाँको जीवनमा भएको कुरा चाहिँ हामी पाउँदछौँ प्रियहरू। र त्यसपछि फेरि पनि येशू ख्रिस्ट चाहिँ पहिला उहाँको बत्तिसमा भएको छ, अनि फेरि लुका 4:1 चाहिँ पवित्र आत्माले फेरि पनि भरिनु भएको कुरा चाहिँ हामी परमेश्वरको वचनमा देख्न सक्छौँ। हेर्नुहोस् त, येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो। पहिला पवित्र आत्माले उहाँलाई भर्नुभयो। माथिको 3:21 हामी हेर्छौँ भने, म फेरि एकचोटि पढ्छु। जब सबै मानिसहरूले बत्तिसमा लिए अनि येशूले पनि बत्तिसमा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उक्रिएर पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लिनु भयो भनेको छ। पहिला चाहिँ पवित्र आत्माको बत्तिसमा भएको देख्छौँ भने लुका 4:1 पदमा आउँदाखेरि उहाँ फेरि पनि भरिपूर्ण भइराख्नु भएको, पवित्र आत्माले भरिराख्नु भएको कुरा चाहिँ हामी यहाँ परमेश्वरको वचनमा देख्न सक्छौँ। र हामी लुका 4:14-21 पनि हामी हेर्नेछौँ। लुका 4:14-21। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो र उहाँको विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सभा दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया आगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। आमेन। यहाँनिर यस्तो शक्तिशाली कुराहरू भनेको छ। पहिला उहाँ पवित्र आत्माको बत्तिसमा हुनुभयो, त्यसपछि पवित्र आत्माले भरिँदै जानुभयो। जब पवित्र आत्माको शक्तिमा भरिँदै भरिँदै जानुभयो, अनि लुका 4:14 हामीहरू 18 पदसम्म गएर हेर्छौँ भने चाहिँ उहाँ के भयो त? पवित्र आत्माको शक्तिमा चाहिँ उहाँ चाहिँ गालिलमा फर्किनु भयो भनेको छ। अनि त्यहाँ गएर चाहिँ उहाँले के गर्नुभयो त? परमेश्वरको बारेमा प्रचार गर्न लाग्नुभयो। अनि साँच्ची नै यशैया आगमवक्ताको वचनमा लेखिएको अनुसार है, यशैयाको पुस्तकमा लेखिए अनुसार, यशैयाको मुखबाट निक्लिएको त्यो वचन अनुसार चाहिँ साँच्ची नै उहाँले चाहिँ त्यो कुराहरू चाहिँ अब गर्न सुरु गर्नुभयो। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, जबसम्म उहाँसँग पवित्र आत्माको बत्तिसमा अनि भरिपूरी थिएन, उहाँ एउटा साधारण व्यक्ति भएर यो पृथ्वीमा जिउनु भयो। साधारण व्यक्ति मात्रै हुनुभयो।
र तपाईँ र म पनि पवित्र आत्माको शक्ति बेगर, पवित्र आत्माको बप्तिस्मा र भरिपुरी बेगर चाहिँ तपाईँ र मैले पनि यो पृथ्वीमा शक्तिशाली जीवन चाहिँ जिउन सक्दैनौँ प्रियहरू। जब उहाँ पवित्र आत्माले भरिनुभयो, उहाँले शैतानको बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो, रोगीहरूलाई चङ्ग्याइ गर्नुभयो, परमेश्वरको राज्यमा उहाँले मानिसहरूलाई डोर्याउने काम गर्नुभयो भनेर परमेश्वरको वचनले भन्छ। अझै पनि प्रेरित 10:37 र 38लाई हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ, यूहन्नाले प्रचार गरेको बप्तिस्मापछि गालीलदेखि सुरु गरेर सारा यहुदाभरि प्रचार गरेको वचन यही हो कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। हेर्नुहोस् त, परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो र सँगसँगै येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भनेर परमेश्वरको वचनले भन्छ। आज पवित्र आत्माको अभिषेक बेगर, पवित्र आत्माको शक्ति बेगर चाहिँ उहाँले पनि त्यो काम गर्न सक्नु भएन। हामी परमेश्वरको वचनमा देख्छौँ, जब उहाँ पवित्र आत्मा र शक्तिले अभिषेक हुनुभयो, सुकर्म गर्दै दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै उहाँ चाहिँ हिँड्नु भएको कुरा चाहिँ हामी परमेश्वरको वचनमा देख्न सक्छौँ प्रियहरू। जबसम्म हामीमा पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको बप्तिस्मा तपाईँ र मेरो जीवनमा हुँदैन, हामी चाहेर पनि परमेश्वरको निम्ति हामी गवाही बन्न सक्दैनौँ प्रियहरू। हामीलाई मन लाग्छ है, हामीलाई एकदमै मन लाग्छ कि म पनि परमेश्वरको राज्यको काम गरौँ, म पनि गवाही बनाऊँ, म पनि परमेश्वरको राज्यमा खडा हौँ, मानिसहरूलाई सुसमाचार सुनाऊ, रोगमा रहेका मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाममा छुटकारा गरौँ, शक्तिशाली कुराहरू गरौँ। आज हामी सबैलाई लाग्छ, लाग्छ कि लाग्दैन तपाईँहरूलाई? लाग्छ। अलि ठुलो स्वरले कसलाई कसलाई लाग्छ?
लाग्छ।
हामी सबैलाई लाग्छ है, हामी सबैलाई लाग्छ है। त्यस कारणले गर्दा आज हामी सबैजनालाई पवित्र आत्माको बप्तिस्माको खाँचो चाहिँ मैले वर्तमान समयमा मण्डलीलाई धेरै देखिरहेको छु। अनि शैतानले चाहिँ यस्तो डरलाग्दो कुरा हाम्रो दिमागमा राखिरहेको छ कि है, हामी चाहिँ पवित्र आत्मालाई चाहिँ बाहिर राख्छौँ। हामी पिता पुत्र पवित्र आत्माको नाउँको विश्वासको सारलाई हामी पढ्छौँ, पवित्र आत्माको नाउँलाई उच्चारण गर्छौँ, तर पवित्र आत्माको शक्तिलाई हामी ग्रहण गर्न सक्दैनौँ, welcome गर्न सक्दैनौँ हाम्रो जीवनमा। शैतानले कत्रो डरलाग्दो कुरा राखिदिएको छ, विश्वासीले बुझ्नै सकेको छैन। उसले यस्तो हतियार चलाएको छ अनि मण्डली चाहिँ साँच्चै नै अन्धो भएर बसेको छ। आज मण्डलीले जसरी शक्तिशाली कुरा गर्नु पर्थ्यो, किन हुन सकिरहेको छैन? यो प्रेरितहरूले गर्न सक्छ भने प्रभुको वचनले भन्छ कि मैले भन्दा पनि ठुला काम तिमीहरूले गर्नेछौ। आमेन।
आमेन।
किनकि पवित्र आत्माले भरिनु पर्यो नि त। परमेश्वरले चाहिँ आज त्यो कुरा गरिराख्नु भएको छ। योएल 2:28-29ले भनेअनुसार सबै मानिसमा उहाँको आत्मा खन्याउँछु भनिराख्नु भएको छ नि त। परमेश्वर चाहिँ सबैजना भरिएको चाहनुहुन्छ। येशू ख्रीष्टलाई पवित्र आत्मा चाहिन्छ। येशू ख्रीष्टको बाटो तयार गर्ने यूहन्नालाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ भने तपाईँ र मलाई चाहिँदैन? चाहिन्छ। तब मात्र हामी गवाही बन्न सक्छौँ प्रियहरू। नत्र भए तपाईँ र मलाई डर लाग्छ, साथीले के भन्छ, बाउले के भन्ला, आमाले के भन्ला। येशू ख्रीष्टलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। आत्माले भरिराख्नु भएको छ भने, परिपूर्ण भइराखेको छ भने आज हामीलाई झन् त्योभन्दा बढ्ता चाहिन्छ। आमेन। हामी मुख खोलेर भनौँ त, मलाई अझै त्योभन्दा बढ्ता चाहिन्छ।
मलाई अझै त्योभन्दा बढ्ता चाहिन्छ।
तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस्।
तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस्।
प्रेरित 1:8 पद अनुसार तपाईँको गवाही बनाउनुहोस्।
प्रेरित 1:8 पद अनुसार तपाईँको गवाही बनाउनुहोस्। आमेन।
त्यसले गर्दाखेरि प्रियहरू, जबसम्म हामी पवित्र आत्माको बप्तिस्मा पाउँदैनौँ, हामी एउटा निष्क्रिय जीवन जिइरहेका हुन्छौँ। मान्छेलाई सुन्न मन पर्दैन। फेरि यस्तो सत्य कुरा फेरि मान्छेलाई सुन्न मन पर्दैन। हृदय झन्झन कठोर, झन्झन कठोर, झन्झन कठोर। आज यस्तो भइरहेको छ मान्छेहरूको हृदय। हामीहरूको हृदयलाई हामी एकचोटि हेरौँ प्रियहरू। जबसम्म हामी पवित्र आत्माको बप्तिस्मा पाउँदैनौँ, तबसम्म चाहिँ हामीहरू केही पनि गर्न सक्दैनौँ, पापमाथि विजय पाउन सक्दैनौँ। हो, तपाईँ र मैले कोसिस गर्छौँ होला पापलाई विजय पाउनको लागि, तर फेरि पनि हामी असफल हुन्छौँ। कहिलेसम्म, कहिलेसम्म हाम्रो बल र शक्तिले हामी पापमाथि विजय हुने? किनकि हामी मानव शरीर हौँ। हाम्रो हेराइले पाप गर्न पुग्छ, हाम्रो सोचाइले पाप गर्न पुग्छ, हाम्रो गराइले, हाम्रो बोलाइले पाप गर्न पुग्छ। तर जब पवित्र आत्मा परमेश्वरको बप्तिस्मा तपाईँ र ममा हुन्छ, अनि उहाँले तपाईँ र मलाई गाइडलाइन दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ, बोल्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, त के बोल्दैछ, चुप लाग, सिद्धियो। जब सुन्छौँ हामी थरथरी काम्छौँ, बन्द हुन्छ। सपना दर्शनद्वारा बोल्न सुरु गर्नुहुन्छ, यो हो, त यसरी हिँड्दैछस्, यस्तो गर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि प्रियहरू, आज पवित्र आत्माको सहायता बेगर चाहिँ हामी उहाँले चाहेको जस्तै पृथ्वीमा एउटा शक्तिशाली जीवन चाहिँ हामी जिउन सक्दैनौँ। तर यदि पवित्र आत्माको बप्तिस्मा अझै पनि पाएको छैन भने पनि हामी निराश नहौँ, निराश नहौँ। परमप्रभु परमेश्वरले चाहिँ हामी सबैलाई दिनुहुन्छ। आमेन। प्रेरित 2:1-4लाई हामी फेरि पनि हेरौँ। जब पेन्टिकोस्टलको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट आकाश अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। तिनीहरू बसेका पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभयो बमोजिम, उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे भनेर भन्दछ। प्रियहरू, हामी प्रेरितहरूको जीवनीलाई हेर्छौँ भने पनि त्योभन्दा अगाडि चाहिँ उनीहरूले पवित्र आत्मा नआउन्जेल चाहिँ कहीँ पनि नजानु भनेर येशू ख्रीष्टले भनिरहेको कारणले गर्दा उहाँहरू बसिराख्नु भएको, जबसम्म पाउनु भएको छैन मागिराख्नु भएको छ। आज मण्डलीले सिक्न पर्ने कुराहरू कति भयो मागेको पाएकै छैन, मागेकै छैन। तर प्रभुले त दिन्छु भन्नुभएको छ नि त, दिनुहुन्छ। हामीमा धैर्यताको फल फलाउँ, निरन्तर मागौँ। जसरी यहाँनिर उनीहरू कहीँ पनि गएको छैन, त्यत्रो दिनसम्म उनीहरू रहिरह्यो भनेर भन्छ। येशू ख्रीष्ट गएको कति दिनपछिसम्म उनीहरू बसिरहेको छ, एकै ठाउँमा बसेको छ, प्रार्थनामा घुँडा टेकेको छ, उनीहरूले घुँडा टेकेको टेके छ। अनि त्यसपछि चाहिँ यहाँनिर के पेन्तिकोस्तलको दिन, पेन्तिकोस्तलको दिनमा एउटा यो चाहिँ चाड हो, इजरायलीहरूको चाड हो। त्यो समयमा चाहिँ सबैजना चाहिँ त्यहाँ भेला भइरहेका थिए उनीहरू। अनि उनीहरू सङ्गति गरिरहेको कुरा हामी बुझ्न सक्छौँ, होइन? त्यतिखेर पवित्र आत्मा चाहिँ बतासको झोका जस्तै भएर आएको हामी त्यहाँनिर देख्दछौँ। अनि आगोको जिब्रा जस्तै भएर भाग भाग बसेको कुरा पनि हामी त्यहाँनिर देख्दछौँ। र सबैभन्दा सुरुवात चाहिँ के भएको छ? जब पवित्र आत्माले भरिएको छ, के भएको छ होला? अन्य भाषा बोलिएको छ, अन्य भाषा बोलिएको छ। अनि आज मण्डलीलाई डर लाग्छ, ल बर्बाद, म के बोल्दैछु, मलाई अब उसले के भन्ने होला। शैतानले कतिवटा चाल चलेको छ। हामी कस्तो भइसक्यौँ कि मलाई कहिलेकाहीँ दया लाग्छ मण्डली देखेर, एकदमै डर लाग्छ। परमेश्वरले दिनुभएको कुरामा हामी अविश्वास गर्छौँ। परमेश्वरको वचनले भन्छ, जब पवित्र आत्माले भरिन्छ अनि अन्य भाषा सुरुवातमा पाउँछ। त्यस कारणले प्रियहरू, आज हामी चाहिँ परमेश्वरले दिनुभएको कुरालाई चाहिँ हामी सहर्ष स्वीकार गरौँ। हामी यस्तो मानिस छौँ कि हाम्रो बलले सबै कुरालाई प्राप्त गर्न चाहन्छौँ, म गर्न चाहन्छु, एउटा इगो लिएर जिउन चाहन्छौँ। Why not me? म यो कुरा गर्नलाई सक्षम छु, हामी त्यसरी सोचिरहेका हुन्छौँ। जबसम्म यो हुन्छ नि, पवित्र आत्माले काम गर्नुहुन्न। पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्न प्रियहरू। त्यस कारणले गर्दाखेरि यी मानिसहरू चाहिँ यहाँनिर सबैजना एकसाथ भएर पवित्र आत्माको बप्तिस्माको लागि प्रतीक्षा गरिरहेको कुराहरू, प्रार्थनामा माग गरिरहेको कुराहरू चाहिँ हामी परमेश्वरको वचनमा देख्दछौँ। जसै पवित्र आत्माले भरिएको छ अनि पत्रुस चाहिँ खडा भएर निडरताका साथ परमेश्वरको राज्यको सुसमाचार प्रचार गरेको कुरा चाहिँ हामी पछाडिको खण्डहरूमा हामी देख्न सक्छौँ। आमेन। पत्रुस त्यही हो जसले तीनचोटि ख्रीष्ट येशूलाई चाहिँ इन्कार गरेको थियो प्रियहरू, जसले चाहिँ म उहाँलाई चिन्दैन भनेर भन्नुभएको थियो। तर जसै पवित्र आत्माको भरिपुरी बप्तिस्मा पाएको छ, त्यसपछि चाहिँ खडा भएर त्यत्रो महासभाहरूको बिचमा चाहिँ परमेश्वरको राज्यको सुसमाचारलाई सुनाउन सकेको छ। आमेन। आज हामी सबैलाई सुसमाचार सुनाउन मन लाग्छ। हामी कोसिस त गर्छौँ, हामी कोसिस गर्छौँ, तर जब हामी कोसिस मात्र गर्छौँ, हामी मात्र कोसिस गर्छौँ, जब पवित्र आत्माको शक्ति तपाईँ र ममा आउँछ अनि साँच्चै नै ख्रीष्ट येशूले गर्नुभएको काम, उहाँको चेलाहरूले गर्नुभएको काम, त्योभन्दा ठुला ठुला काम हामी गर्नेछौँ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। आमेन।
आमेन।
त्यतिभन्दा अगाडिसम्म यिनीहरू थोरै सङ्ख्यामा थिए, यिनीहरूको सङ्ख्या थोरै थियो है। तर जब यिनीहरू पवित्र आत्माको बप्तिस्मा भयो, यिनीहरूको सङ्ख्यामा वृद्धि भएको कुरा हामी देख्दछौँ प्रियहरू। तपाईँले प्रेरितको पुस्तकलाई मजाले पढ्नुहोस्। 120, त्यसपछि गएर उनीहरूको सङ्ख्या वृद्धि हुँदै गएर 3000, 5000 गर्दै बढ्दै गएको छ। अनि उनीहरूमा पश्चाताप उत्पन्न भएको छ, पश्चाताप उत्पन्न भएको छ। अनि उनीहरू चाहिँ पवित्र आत्माले भएर शक्तिशाली भएको छ। अनि उनीहरू चाहिँ एकदमै बृहत् रूपमा छरेर चाहिँ शक्तिशाली सेवकाई गर्न थालेको छ। अनि आज यो हुनुपर्ने थियो नि, येशू ख्रीष्टको जन्मपछि यो सबै कुरा हुनुपर्ने थियो। तर आज शैतानले राखिदिएको त्यो कुराले गर्दाखेरि मण्डलीले यो अधिकारलाई, यो आशिषलाई चाहिँ गुमाएको छ प्रियहरू। त्यसले गर्दाखेरि आज हामीहरू चाहिँ एकदमै विचार गर्नुपर्दछ। अनि कतिजना लागेको होला पवित्र आत्माको बप्तिस्मा चाहिँ पानीको बप्तिस्मा भएपछि मात्रै पाउँछ भनेर तपाईँलाई लागिरहेको होला। तर म तपाईँलाई एउटा पद दिन्छु, लेखेर राख्नुहोस्।
प्रेरित 10:45 अध्यायमा तपाईँहरूले हेर्नुहोस्, त्यहाँनिर एउटा अन्य जातिको कुरा गरेको छ। अन्य जाति, प्रेरित 10:45, अन्य जातिमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए भनेर भनेको छ। अन्य जातिलाई पनि पवित्र आत्माको बप्तिस्मा दिएको छ प्रियहरू। आज बप्तिस्मा रोकिएको छैन, यो जातिलाई मात्रै दिने, त्यो जातिलाई मात्रै दिने, यसलाई मात्रै दिने, उसलाई मात्रै दिने। तपाईँहरूले यसरी विचार गर्नुपर्छ, उसलाई दिनुहुन्छ भने परमेश्वरले मलाई पनि दिनुहुन्छ। के हाम्रो परमेश्वरले पक्षपात गर्नुहुन्छ र? गर्नुहुन्न, किनकि उहाँ विशाल हृदय भएको परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, परमेश्वरले सबैजनालाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा हुनु भनेको चाहिँ उहाँको आत्माले तपाईँ र म चाहिँ परिपूर्ण हुनु हो। आमेन।
आमेन।
तपाईँहरू लेखेर राख्नुहोस्, मान्छेको पवित्र आत्माको बप्तिस्मा चाहिँ एकचोटि मात्रै हुन्छ। म कतिचोटि सुन्छु पानीको बप्तिस्मा पनि दुई चारचोटि दियो अरे भनेर, मलाई अचम्म लाग्छ। आजकल अनेक प्रकारका शिक्षाहरू क्रिस्चियनिटीभित्र आइरहेको छ। जसरी पिता, पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा एकचोटि हुन्छ, त्यसै गरिकन पवित्र आत्माको बप्तिस्मा पनि एकचोटि मात्रै हुन्छ। तर पवित्र आत्माले भरिरहने प्रक्रिया पनि चाहिँ बारम्बार बारम्बार ख्रीष्ट येशूको जीवनमा, चेलाहरूको जीवनमा भएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी यो कुरामा चाहिँ सचेत हौँ कि मैले त पवित्र आत्माको बप्तिस्मा पाइसकेँ, मैले अन्य भाषाहरू बोलेँ, मलाई परमेश्वरले सपना र दर्शन देखाउँदै हुनुहुन्छ, विभिन्न दान वरदानले सुसज्जित पार्नु भएको छ, अब मलाई आवश्यकता छैन। नो, यो चाहिँ हाम्रो फेरि अर्को भ्रम हुन्छ। किनभने आज धेरैजना पवित्र आत्माको बप्तिस्मालाई पाएर पनि सेलाउनु भएको छ, किनकि उनीहरूको भाँडाको तेल सिद्धियो, भाँडाको तेल सिद्धियो। आज उनीहरूलाई झकझकाउन जानु परेको छ। त्यसले गर्दाखेरि प्रियहरू, आज हामी पवित्र आत्माको बप्तिस्मा पाएर जसरी एउटा आगो भएर चल्न पर्ने थियो, त्यो आगो कम हुनुको पछाडि चाहिँ तपाईँ र मेरो जीवनमा तेल सिद्धियो भनेर बुझ्नुपर्छ। त्यसले गर्दा तपाईँ र म पनि हरेक दिन पवित्र आत्माले भरिराख्नु पर्दछ। आमेन। त्यस कारणले गर्दा हरेक दिन हाम्रो प्रार्थना हुनुपर्छ कि परमप्रभु, तपाईँको आत्माले मलाई भर्नुहोस्, तपाईँको आत्माले मलाई भर्नुहोस्, ताकि म तपाईँको शक्तिशाली कामहरू गर्न सकौँ भनेर तपाईँ र मैले चाहिँ प्रार्थना गरिराख्नुपर्छ। प्रेरित 4:31 मा लेख्नुहोस्, तपाईँ लेखिराख्नुहोस्। प्रेरित 4:31, प्रेरित 4:8, अनि फेरि 31, एफिसी 5:18 तपाईँले लेखेर राख्नुहोस्। प्रेरित 4:31, प्रेरित 4:8 पद, प्रेरित 4:31 र एफिसी 5:18। अनि प्रेरितको पुस्तकमा लेखिए बमोजिम पवित्र आत्माले उच्चारण दिए बमोजिम बोल्नु चाहिँ त्यो एउटा प्रारम्भिक चरण हो। हामीले पवित्र आत्माको बप्तिस्मा कसरी पायौँ भनेर चाहिँ अब हामीले कसरी बुझ्ने त, कसरी बुझ्ने है? यहाँनिर पनि तपाईँले अहिले भर्खर पनि हेर्नुभयो होइन? प्रेरित 2:4 पदलाई हामी फेरि पनि हेरौँ, कसरी चाहिँ उनीहरूले पवित्र आत्माको बप्तिस्मा पायो भनेर है। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभए बमोजिम, तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरू बोल्न लागे भनेको छ। हामीले देख्ने चिन्ह चाहिँ त्यो हो, बाहिरी चिन्ह चाहिँ। जब हामी पवित्र आत्माले बप्तिस्मा हुन्छौँ, पहिलो चिन्हको रूपमा चाहिँ अन्य भाषाहरू चाहिँ हाम्रो मुखबाट चाहिँ खोलिन्छ भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको वचनले हामीलाई देखाएको छ। र तपाईँहरूले फेरि 10:45लाई पनि लेखेर राख्नुहोस्। अनि त्यस कारणले गर्दा तपाईँहरू जतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ अनि अन्य भाषा बोल्दै हुनुहुन्छ भने प्लिज डाउट नगर्नुहोस्, प्लिज डाउट नगर्नुहोस्। यो कुरामा चाहिँ धेरैजनाले यो कुरालाई गुमाएको छ, गुमाएको छ। हाम्रै असावधानीले, हाम्रै अविश्वासले गर्दाखेरि यो कुराहरू गुम्छ प्रियहरू। त्यसले गर्दाखेरि परमेश्वरले दिनुभएको यो कुरालाई, यो वरदानलाई चाहिँ आफ्नो जीवनमा जोगाइराख्नुहोस्। परमेश्वरले दिनुभएको एउटा बाहिरी चिन्हको रूपमा दिएको छ। र अर्को कुरा, जब पवित्र आत्माको बप्तिस्मा तपाईँ र मेरो जीवनमा हुन्छ अनि ख्रीष्ट येशूको नाउँमा तपाईँ र मेरो जीवनबाट शक्तिशाली कुराहरू देखिन सुरु गर्दछ। आमेन।
आमेन।
तपाईँ र म जुनसुकै अवस्थामा पनि ख्रीष्टको निम्ति साक्षी र गवाही हुन सक्छौँ प्रियहरू। ख्रीष्टको निम्ति तपाईँ र मेरो जीवन चाहिँ अब गवाही हुन पुग्दछ। आमेन। मानिसहरूले तपाईँ र मेरो जीवनमा चाहिँ ख्रीष्टको जिउँदो उपस्थितिलाई देख्न सुरु गर्दछ। मानिसहरूले चाहिँ आशिष पाउन सुरु गर्दछ। जब पवित्र आत्माले भरिएको छ, यहाँनिर पत्रुसलाई त्यस्तो दक्षेरुवा मान्छे चाहिँ अब कति शक्तिशाली भएको छ, हेर्नुहोस् त, कति शक्तिशाली भएको छ, निडरता साथ परमेश्वरको वचनलाई प्रचार गरेको छ। अनि आज हामीहरू जति पनि, यसको मतलब पवित्र आत्माको बप्तिस्मा नपाउनेहरू चाहिँ केही होइन भनेको होइन, तर इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्ने कुरा हामी फोकस गरिरहेका छौँ। त्यसले गर्दा परमेश्वरको पनि इच्छा छ कि सबैजनामा उहाँको आत्मा दिनुहुने कुरा उहाँले भन्नुभएको छ। र हामी एज अ मण्डली जसलाई हामीलाई पवित्र आत्माको बप्तिस्मा दिएको छ, हाम्रो प्रार्थना यो दिनमा यति धेरै भएको छ स्काइप सङ्गतिमा कि सबैले अबको दिनमा चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनै पर्छ, पाएकाहरू चाहिँ पवित्र आत्माले भरि नै राख्नुपर्छ, ताकि हामी उहाँको निम्ति एउटा शक्तिशाली जीवन जिउन सकौँ। आमेन। हाम्रो जीवन चाहिँ एउटा गवाहीपूर्ण जीवन, एउटा प्रभावशाली जीवन चाहिँ हुन्छ भन्ने कुरा परमेश्वरको वचनले आज हामीलाई भन्छ। प्रेरित 1:8 पदलाई तपाईँहरूले लेखेर राख्नुहोस्। म वचनलाई पढ्ने छैन। प्रेरित 1:8 पद हामीलाई थाहा छ त्यो वचन है। अनि पवित्र आत्माको बप्तिस्मा सँगसँगै हाम्रो जीवनमा कतिवटा कुराहरू हामीले प्राप्त गर्छौँ, त्यो कुरालाई पनि हामी हेर्नेछौँ। जब हामी पवित्र आत्माको साँचो बप्तिस्मा हामी पाउँछौँ, अनि त्यसका परिणामहरू चाहिँ अन्य भाषासँगै आगमवाणीहरू सुरु हुन्छ अब है। अनि प्रशंसाको घोषणाहरू सुरु हुन्छ। अनि पवित्र आत्मालाई हामीले दुखी तुल्याउँछ कि भनेर सधैँभरि एउटा सचेत हुन्छ हामीलाई। मैले कतै परमेश्वरलाई दुखाइ पो राखेको छु कि, मेरो शब्दले अथवा मेरो विचारले, मेरो गराइले परमेश्वर दुखित पो भइरहेको छ, हामीलाई एकदमै धेरै चेतना आउँछ प्रियहरू। अनि परमेश्वरको धार्मिकताको यति धेरै खोजी हुन्छ, तपाईँहरूले याद गर्नुभएको छ होला। यति धेरै हिजोसम्म हामीलाई केही मतलब थिएन है। म अब यहाँनिर उदाहरण दिनु पर्यो राइसको, सृजनाहरूको नै, अरूको नदिउँ होला होइन, उहाँलाई दिउँ। आमामा, हिजो अस्तिसम्म कतिचोटि त सङ्गतिमै खोज्नु पर्थ्यो भाइ बहिनीहरूलाई। अहिले चाहिँ स्काइप स्कुल छ, उनीहरूको पढाइ छ, काम छ, र पनि सङ्गतिमा कति धेरै भोक थियो, कति धेरै प्यास थियो। हिजो राजेश राति 12 बजे आएर पनि गीत गाउँदै थियो परमेश्वरको निम्ति। प्रियहरू, त्यो धार्मिकताको खोजी, त्यो तीव्र चाहना चाहिँ परमेश्वरबाट मात्रै आउँछ। नत्र त हामीलाई के हुन्छ, मलाई थाकेको छ, भोलि बिहान आफ्नो बिहानै काममा जानुपर्नेछ, कहाँको सङ्गति जानु, यो दिदीको काम छैन त, घरमा बसेर सबैलाई सङ्गति आऊ सङ्गति आऊ भनेर भन्छ। रियालिटी हो, यो सबैले भन्छ। मान्छेले मलाई के भन्छ म त्यो कुरा बुझ्छु, म आफै त्यो ठाउँमा भएको म पनि त्यो भन्थेँ होला होइन, म अफकोर्स भन्छु होला, किनकि मान्छे हो नि त, मानव विचारले के बोल्छ हामीलाई थाहा हुन्छ। तर जब पवित्र आत्माको बप्तिस्मा तपाईँ र मलाई हुन्छ, साँच्ची नै तपाईँ र मलाई यति धेरै भोक लाग्छ, कस्तो भोक कस्तो भोक बुझ्नै सक्दैन, कहाँ गएर स्वर्गमै पुगेर मात्रै अब अन्त्य हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अझै धेरै परमेश्वरको वचनलाई सुनौँ, अझै धेरै परमेश्वरको वचनलाई अध्ययन गरौँ, अझै धेरै परमेश्वरको नजिकतामा जाउँ, अनि हामीले गर्दै गरेको हरेक कुरासँग चाहिँ सचेत हुन्छ। त्यसले गर्दाखेरि प्रियहरू, आज हामीलाई पवित्र आत्माले चाहिँ एकदमै सचेत तुल्याउँछ, सचेत, चकमन्न ठाडो बनाउँछ है। यदि तपाईँ र ममा त्यो भइरहेको छैन भने पवित्र आत्माको बप्तिस्मा पाएको भने विचार गर्नुहोस्, कतै तपाईँ र मेरो भाँडाको तेल सिद्धिएको हो कि होइन भनेर विचार गर्नुहोस् प्रियहरू। त्यसले गर्दाखेरि आज हामी चाहिँ पवित्र आत्मालाई दुखी तुल्याउने कुराप्रति एकदमै सचेत हुन्छौँ अनि धार्मिकताको एकदम तीव्र खोजी गर्दछौँ र परमेश्वरको न्यायको एकदमै गहिरो चेतना चाहिँ तपाईँ र म भित्र आउँदछ। तपाईँले वचनले लेखेर राख्नुहोस्। अनि आज धेरैजनाले पवित्र आत्माको बप्तिस्मासँग यति धेरै सपना र दर्शन देख्न सुरु गरेको छ, किनकि परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, त्यस बेला मेरो मानिसहरूले चाहिँ सपना र दर्शनलाई देख्नेछन्, आगमवाणीहरू बोल्नेछन्। परमेश्वरबाट यी सबै कुराहरू हुन आउँछ। अब तपाईँहरूलाई कन्फर्म भयो कि तपाईँहरूको बप्तिस्मा कहाँबाट भइरहेको छ भनेर। त्यस कारणले गर्दाखेरि प्रियहरू, परमेश्वरले दिनुभएको कुरालाई जोगाएर राख्नुहोस् भन्छु म। प्रेरित 2:4 पदलाई लेख्नुहोस्, प्रेरित 2:17 पदलाई लेख्नुहोस्, प्रेरित 10:46लाई लेख्नुहोस्, पहिलो कोरिन्थी 14:2लाई लेखेर राख्नुहोस्, यूहन्ना 16:8 पदलाई। येशू ख्रीष्टलाई जब पवित्र आत्माको बप्तिस्मा तपाईँ र मेरो जीवनमा हुन्छ अनि येशू ख्रीष्टलाई महिमित तुल्याउने जीवन चाहिँ तपाईँ र मैले जिउन सक्दो रहेछौँ प्रियहरू। यूहन्ना 16:13देखि हामी 14 पदलाई हेरौँ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई यो घोषणा गरिदिनुहुनेछ। आमेन। आज येशूको महिमा गर्न चाहिँ आज पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। येशू ख्रीष्टलाई मनपर्ने दुलही चाहिँ हामीलाई बनाउनु पवित्र आत्मा परमेश्वर भनेर हामी मागिरहेका हुन्छौँ। हामी येशू ख्रीष्टका दुलहीहरू हौँ नि त, तर पवित्र आत्मालाई मात्रै थाहा छ, किनभने उहाँलाई मात्रै थाहा छ। त्यस कारणले गर्दा हामी येशूको दुलही हौँ भनेर हामी आफैलाई भनिरहेका छौँ भने आज हामीले चाहिँ आफूलाई विचार गर्नुपर्छ प्रियहरू, किनकि पवित्र आत्मालाई मात्रै थाहा छ कि येशूलाई चाहिँ कस्तो दुलही चाहिन्छ भनेर। आमेन। दुलही त दुलही, कस्तो दुलही, त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। अनि प्रेरित 4:33लाई पनि हामी हेरौँ। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। आमेन। ती प्रेरितहरूले जसले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएका थिए, बडो शक्ति साथ है प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे अरे। आज येशू ख्रीष्टको गवाही बन्नलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। साँच्ची नै आज तपाईँ र मेरो जीवनबाट के त्यो कुराहरू भइरहेको छ, तपाईँ र मैले एकदमै विचार गर्नुपर्छ प्रियहरू। बप्तिस्मा त पायौँ, पानीको बप्तिस्मा नि पायौँ, पवित्र आत्माको नि बप्तिस्मा पायौँ। आज हाम्रो जीवनलाई हामी निहालौँ। कसैले पनि हामी कसैले कसैलाई पोइन्टेड गर्ने होइन, तर यो वचनलाई बोल्दै गर्दा म आफैलाई, तपाईँ आफैलाई पनि हो, यो सुन्ने सबैलाई हो। त्यसले गर्दाखेरि आज पवित्र आत्माको बप्तिस्मा पाएका व्यक्तिहरू चाहिँ बडो शक्तिको साथ चाहिँ गवाही दिन्थे भनेर भन्छ। अनि प्रेरित 2:17 पदलाई पनि हामी हेर्नेछौँ। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमा मेरो आत्मा खन्याइदिनेछु, तिमीहरूका छोराहरू तिमीहरूका छोरीहरूले आगमवाणी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हेर्नुहोस् त, परमेश्वरको वचनले भन्छ कि तिमीहरूका छोराहरू तिमीहरूका छोरीहरूले आगमवाणी बोल्नेछन्, अनि तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् भनेछ। नयाँ नयाँ प्रकाश चाहिँ मण्डलीमा तपाईँ र मेरो जीवनमा चाहिँ आउन सुरु गर्छ। अरूलाई गाह्रो हुन्छ यो कुरा बुझ्नलाई है, ए त्यसले मात्रै जानेको, खुब त्यो मात्रै जान्ने भएको। तर मैले भनेको होइन त, यो त परमेश्वरको वचनले भनेको। परमेश्वरको वचनलाई त हामीले स्वीकार्नु पर्यो। त्यस कारणले प्रियहरू, हामी के सुन्दैछौँ एकदम होसियारी साथ सुनौँ। गएको दिनमा हामी सबै कुराबाट अजान थियौँ, तर परमेश्वरले हामीलाई यो प्रकाशभित्र लानुभएको छ। हामीलाई दर्शन देख्न मन लाग्छ कि लाग्दैन परमेश्वरबाट? कति आनन्द आउँछ है। एक दुई दिन देख्ने भने टेन्सन पो हुन्छ त, ला के भयो, मेरो वरदान त गुम्यो कि क्या हो, ला परमेश्वर त लाई मैले दुखित पो तुल्याएँ क्या हो, किन बोल्नु भएन, अनि घुँडामा धसेर फेरि प्रार्थना गर्न सुरु गरिहाल्छ। त्यसले गर्दाखेरि हामीहरूलाई आज परमेश्वरको वचनले भन्छ कि उहाँलाई महिमित तुल्याउने जीवन जिउनेछ, शक्तिशाली गवाईको जीवन जिउनेछ। अनि साँच्ची नै हामीहरू दर्शन देख्नेहरू, सपना देख्नेहरू, आगमवाणी बोल्ने, अन्य भाषा बोल्ने मानिसहरू हुनेछ र पवित्र आत्माको वरदानले चाहिँ हामीलाई भर्नेछ भन्ने कुरा पहिलो कोरिन्थी 12:4-10 पदलाई पनि हामी हेर्नेछौँ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। यसलाई तपाईँहरूले घरमा गएर पढ्नुभए पनि हुन्छ। मैले एउटा लाइन मात्रै पढेँ है, समयको अभावले गर्दाखेरि। पहिलो कोरिन्थी 12:4-10 पदसम्म पवित्र आत्माको वरदानहरू चाहिँ आज जब पवित्र आत्माको बप्तिस्मा पछि तपाईँ र मेरो जीवनमा आउँछ भन्ने कुरा यो वचनले भन्छ। र अर्को कुरा, पवित्र आत्माको बप्तिस्मासँगै तपाईँ र म प्रति प्रार्थनाको तीव्र चाहना बढ्छ। हिजो अस्तिसम्म चाहिँ हामी आफ्नो लागि मात्रै प्रार्थना गर्थ्यौँ, मेरो काम छैन प्रभु, मेरो यो छैन प्रभु, मेरो त्यो छैन प्रभु, मलाई यो गरिदिनुहोस् प्रभु, मलाई त्यो गरिदिनुहोस् प्रभु। तर जब पवित्र आत्माको बप्तिस्मा हुन्छ नि, अब उहाँले चाहेअनुसार प्रार्थना गर्न सुरु गर्नुहुन्छ, किनकि भित्रबाट सिकाउँछ नि त, उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले शब्दहरू दिनुहुन्छ। अब चाहिँ कसरी प्रार्थना गर्नुपर्ने उहाँले तपाईँ र मलाई सिकाउँछ, विश्व मण्डलीलाई समेट्नको लागि सिकाउँछ। ती विश्वासीहरूको निम्ति प्रार्थना गर्नु चाहिँ तपाईँ र मलाई परमेश्वरले सिकाउनुहुन्छ। कति धेरै आवश्यकता छ पवित्र आत्माको मण्डलीमा। आमेन। त्यसले गर्दाखेरि चाहिँ आज हामी हरेकलाई पवित्र आत्माको बप्तिस्माको खाँचो छ र त्यो सँगसँगै पवित्र आत्माको बप्तिस्मासँगै परमेश्वरको वचनसँग चाहिँ तपाईँ र मेरो गहिरो नाता हुन जान्छ प्रियहरू, एकदमै है, यस्तो गहिरो बुझाइ हुन जान्छ। हिजोसम्म हामीले प्रभुलाई कसरी चिनिरहेका छौँ, अब चाहिँ मेरै बाउ रहेछ भनेर तपाईँ चाहिँ अब छोड्दै छोड्नुहुन्न। यो कुरालाई कतिजनाले एनालाइसिस गरेको छ है, कति धेरै त्यो हुने क्या, केले तानेको, आमामामा मलाई आफैलाई कहिले अचम्म लाग्छ, उहाँ बिना त मरि नै हाल्छु जस्तो लाग्छ, मर्छ म त अब यहीँ फ्याटक फ्याटक भएर मर्छु जस्तो हुन्छ। त्यसकारण त्यो गहिरो चेतना चाहिँ उहाँबाट मात्रै आउँदो रहेछ, त्यो गहिरो प्रेम चाहिँ उहाँबाट मात्रै आउँदो रहेछ। जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, हाम्रो चेतनामा वृद्धि हुन्छ। प्रेरित 1:4 पद, रोमी 8:15 लेखेर राख्नुहोस्। प्रेरित 1:4 पद, प्रेरित 1:4 पद, रोमी 8:15 र गलाती 4:6 पद। त्यस कारणले प्रियहरू, आज हामी सबैजना उहाँको प्रेममा डुब्न चाहन्छौँ। आमेन।
आमेन।
कतिजनाले भन्छ, शोभा दिदीले हाम्रै बहिनीको कुरा गर्नु मन लाग्यो, मेरो गवाईलाई यहाँनिर जोड्न चाहन्छु। मानिसले मलाई कसरी बुझ्छ मलाई थाहा छैन होइन, तर मलाई दुःख लाग्दैन, किनभने कसले कसरी बुझ्छ, कसले कसरी बुझ्छ, हरेकको आफ्नो आफ्नै बुझाइ छ। अनि सपनाले चाहिँ के भन्थ्यो अरे, यो दिदीले आफ्नो बुढालाई भन्दा, आफ्नो छोराहरूलाई भन्दा कसरी परमेश्वरलाई पहिलो प्रेम गर्छु भनेर भन्न सकेको होला, त्यस्तो पनि हुन्छ भनेर बुढाबुढी कुरा गर्नुहुँदो रहेछ। अनि त्यसो भनेर भन्नुहुँदो रहेछ। तर परमेश्वर यसको जवाफ दिने परमेश्वर हुनुहुन्छ। अनि आज चाहिँ सपनाले आफैले त्यो कुरालाई बुझेको छ, आफैले नै परमेश्वरलाई प्रेम गर्न सिकेको छ। आमेन।
आमेन।
जब पवित्र आत्माको बप्तिस्मा भएको छ, दिदीले किन त्यस्तो भयो भन्नुभयो भन्ने कुरा बल्ल चाहिँ मैले थाहा गरेँ भनेर भन्दछ। त्यस कारणले प्रियहरू, जब हामी पवित्र आत्माको बप्तिस्मा तपाईँ र मेरो जीवनमा हुन्छ अनि परमेश्वरलाई साँच्चीकै हामी सम्पूर्ण हृदयले प्रेम गर्न सक्दो रहेछौँ। पहिला पहिला मलाई यस्तो हुन्थ्यो, मैले हिजो बेलुका पनि भनेँ, हामीहरू बाइबल स्टडी एकछिन गर्दाखेरि, मेरो आगमनमा त नआओस् प्रभु तपाईँ, म संसारमा हुँदा तपाईँको आगमन नहोस्, म मरोस्, मेरा सन्तान दर्शन सन्तानमाथि अनुग्रह रहोस्, अनि तपाईँको दोस्रो आगमन चाहिँ नहोस्, अलिक ढिलै होस् है। कस्तो स्वार्थी प्रार्थना गर्थेँ। अनि के भन्थ्यो भने, प्रभु म तपाईँकै काम गर्छु, साँच्चै गर्छु, मण्डलीमा सेवा गर्छु, तपाईँको सुसमाचार बाँड्छु, गर्छु परमेश्वर, तर मेरो आगमन म हुँदाखेरि नै चाहिँ तपाईँको दोस्रो आगमन नहोस्, म चाहिँ मेरो परिवारसँग जिउन चाहन्छु। मेरो त्यो एउटा भन्नु अचम्म कुरा होइन, त्यो मानवीय स्वभावले भन्छ, मेरो श्रीमानसँग जिउन चाहन्छु, मेरो श्रीमतीसँग जिउन चाहन्छु, मेरो बालबच्चासँग जान चाहन्छु, एउटा मानवीय इच्छा हो। तर जब पवित्र आत्माले भरिँदै गएँ, जब पवित्र आत्माले भरिँदै गएँ, मेरो लागि ख्रिस्टमा जिउनु नै सबैभन्दा असल कुरा भयो। मर्नु पनि मेरो लागि सबैभन्दा ठुलो लाभ भयो, किनभने जब म मर्छु परमेश्वरको राज्यमा म आँखा खोल्छु, जब म यो संसारमा छु प्रभुको निम्ति नै काम गर्छु। आमेन।
आमेन।
त्यसले गर्दाखेरि प्रियहरू, आज त्यो गहिरो प्रेममा चाहिँ परमेश्वरले हामीलाई लानु हुँदो रहेछ। त्यस कारणले गर्दा यदि साँच्ची नै त्यो प्रेम चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहनुहुन्छ भने पवित्र आत्माको बप्तिस्मा अनिवार्य छ प्रियहरू, अनिवार्य छ। हामीहरू प्रभुले चाहिँ लुका 11:9-13 पदमा चाहिँ उहाँसँग माग्नेहरूलाई चाहिँ कति बढी गरेर पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुभएको छ।
सँग माग्ने।
उहाँसँग माग्नेलाई, उहाँसँग माग्नेलाई। हामी वचनमा जाउँ, लुका 11:9-13 पदलाई। म तिमीहरूलाई भन्दछु, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले पाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ, कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। आमेन।
आमेन।
आज परमेश्वरले चाहिँ उहाँसँग माग्नेहरूलाई चाहिँ अझै बढ्ता गरेर पवित्र आत्मा दिने प्रतिज्ञा गर्नुहुन्छ। के साँच्ची नै कोपेनहेगनको मण्डलीलाई पवित्र आत्मा चाहिएकै हो त?
आमेन।
आमेन। आमेन।
जबसम्म तपाईँ र मैले स्वागत गर्दैनौँ नि, उहाँले हस्तक्षेप गर्नुहुन्न।
यस।
जबसम्म तपाईँ र मैले माग्दैनौँ नि, ला भनेर उहाँले दिनुहुँदैन, दिनुहुन्न प्रियहरू। तपाईँ र मैले माग्नुपर्छ, माग्नुपर्छ। परमेश्वर चाहनुहुन्छ उहाँमा भर परेको, परमेश्वर चाहनुहुन्छ उहाँसँग मागेको। म एउटा आमा, मेरो श्रीमान एउटा बुवा भएर त मेरो छोराहरूले हामीसँग मागेको चाहन्छौँ, चाहे सानो होस् चाहे ठुलो होस्, सबैले मागेको चाहन्छौँ भने स्वर्गीय पिताले त अझ बढी चाहना गर्नुभएको छ। आमेन।
आमेन।
र हामी यहाँनिर तिनवटा कुरालाई हेर्नेछौँ, तर पनि आज कतिजना पवित्र आत्माको बप्तिस्मा किन हुन सकिरहेको छैन भन्ने कुरा तिनवटा बुँदालाई हामी हेर्नेछौँ। एक नम्बरमा शङ्का आउँछ विश्वासीहरूलाई है, शङ्का आउँछ। परमेश्वरले यहाँ भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। हामी कस्तो मान्छे हौँ भन्ने कुरा परमप्रभु परमेश्वर जान्नुहुन्छ। उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वेश्वर अनि परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, माग माग। आज चाहिँ परमेश्वर चाहिँ उहाँसँग मागेको चाहनुहुन्छ प्रियहरू। परमेश्वर चाहिँ उहाँसँग माग माग भन्नुहुन्छ परमेश्वर चाहिँ। अनि हामी चाहिँ शङ्का गर्छौँ, पाउँछौँ र, पाउँछौँ र, के साँच्ची नै हो र है? हामी कति अविश्वास गर्छौँ, एकदमै शङ्कालु मानिसहरू हौँ। बाइबलले तपाईँलाई याकुबको पत्रले के भन्छ थाहा छ? शङ्का गर्ने चाहिँ बतासले उडाइ लैजाने है समुद्रको छाल जस्तै हुनेछ भनेको छ। त्यसले केही पनि पाउँदैन, त्यो दोहोरो चाल भएको व्यक्ति जस्तै हुनेछ भनेको छ। त्यसले गर्दाखेरि परमेश्वरमा हामी बिना शङ्का, बाइबलले हामीलाई भन्छ, हिब्रूको पुस्तकले, परमेश्वर हुनुहुन्छ भनेर आज हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले दिनुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ भनेर आज हामीले विश्वास गर्नुपर्छ। यदि हामीले शङ्का गरिराख्यौँ भने नेभर हाम्रो विश्वासी जीवन पृथ्वीमा सिद्धिन्छ, तर हामीले यो वरदानहरूलाई परमेश्वरबाट पाउन सक्दैनौँ। आज किन कत्रो कत्रो पास्टरहरूको जीवनमा यो कुराहरू छैन प्रियहरू? शङ्का लाग्छ, डराउँछ, यति डर राखिदिएको छ शैतानले राखिदिएको, त्यो कुरामा अल्झेर बसेको छ। कति कति बाइबल कलेज पढेर आएको मान्छेहरूसँग त्यो कुराहरू गर्न सकिरहेको छैन। शैतानले शङ्का भन्ने कुरा हालिदिएको छ। अविश्वास कहाँबाट आउँछ मलाई भन्नुहोस् त? कहाँबाट आउँछ? शैतानबाट आउँछ, झुटको पिताबाट आउँछ।
शैतानबाट।
बाइबलले हामीलाई भन्छ, हामीमा शङ्का हालिदिएको छ अनि हामी चाहिँ शङ्कैमा अल्झेर बसिरहेका छौँ। तर परमेश्वर भन्नुहुन्छ, माग तँलाई दिनेछ, खोज तैँले भेट्टाउनेछ, ढकढक्याउ तेरो निम्ति ढोका उघारिनेछ। परमेश्वर भन्नुहुन्छ, उहाँ दिन चाहनुहुन्छ, तर हामी आफै नै डराइरहेका छौँ दिनलाई। अगाडि बसेर थाप्नु त कहाँ हो कहाँ होइन, मलाई डर लाग्छ, मलाई डर लाग्छ भनेर भनिरहेका छौँ प्रियहरू। त्यसपछि त्यो शङ्कारूपी बन्धनमा चाहिँ विश्वासीहरू पर्न पुग्छ अनि त्यसपछि उनीहरूले केही पनि प्राप्तलाई गर्न सक्दैन। डरभित्र उनीहरू आज जक्डिरहेको छ प्रियहरू। हामीले के के चाहिँ पाउला होला, ला के गर्ने होला, के चाहिँ दिइने होला, डराइरहेको छ। डेनमार्क देशलाई तपाईँले देख्नुभएको थियो विश्वमा? कहिले अगाडि आउनु भएको थियो? आउनुभयो नि होइन? आउनुभयो। जब कन्सल्टेन्सीले दिएको एउटा गाइडलाइनमा तपाईँ यहाँ आउनुभयो। परमेश्वरले भनेको वचनलाई मण्डलीले विश्वास गर्दैन। मेरो हृदय फुट्छ। कस्तो मान्छे हामीहरू, सर्वशक्तिमानले बोलेको कुरालाई हामी विश्वास गर्दैन। कस्तो मान्छे हामीहरू, जब कन्सल्टेन्सी जसले पैसासँग सम्झौता गर्छ त्यसको कुरालाई सुनेर हामी डेनमार्क आएका छौँ, भविष्यको आशा लिएर आएका छौँ, जीवनमा के के गरौँला भनेर आएका छौँ, तर स्वर्गका परमेश्वरको कुरालाई विश्वास गर्न सक्दैनौँ। परमेश्वरले मण्डलीलाई आँखा खोल्नको लागि सहायता गरिदिनु भएको छ यो दिनहरूमा। हामी नडराउँ प्रियहरू, नडराउँ। डर चाहिँ मानिसको लागि ठुलो पासो हो प्रियहरू, डर चाहिँ ठुलो पासो हो। अनि परमेश्वरले चाहिँ आज हामीलाई डरको आत्मा दिनुहुन्न। परमेश्वरले तपाईँ र मलाई डरको आत्मा दिनुभएको छैन, शक्ति र विजयको आत्मा, आत्मा संयमताको आत्मा दिनुभएको छ। आमेन।
आमेन।
र अर्को पवित्र आत्माको बप्तिस्मा पाउनलाई दोस्रो अवरोध चाहिँ के हो भन्दाखेरि पनि कमी कमजोरीहरू। आज हामीहरूले हाम्रो जीवनकालमा हो, हामी कोही पनि योग्य छैनौँ, हामी कोही पनि धर्मी छैनौँ, हामी कोही पनि असल छैनौँ। हामीलाई थाहा छ हामीले जीवनको कुनै न कुनै मोडमा गएर कहीँ न कहीँ भुल गरेका छौँ। हुनसक्छ समाजलाई थाहा छैन, हुनसक्छ परिवारलाई थाहा छैन, हुनसक्छ मण्डलीलाई थाहा छैन। अनि तपाईँ र मलाई एउटा कुरा खट्किरहेको छ, म पापी छु। अघि भाइले भन्नुभयो नि होइन, म यस्तो छु, के मैले परमेश्वरको आशिषलाई पाउन सक्छु होला र? के म त्यो कुरा पाउनलाई अयोग्य, म योग्य छु र? हामी त्यसरी सोचिरहेका हुन्छौँ। योग्य परमेश्वरलाई चाहिँ हेरौँ न, हामीलाई त के हेर्ने, जो दिनदिन पापमा जिउँछ, जो सङ्घर्ष गर्छ, नगरौँ भन्दा भन्दै सङ्घर्ष गर्छ, तर योग्य परमेश्वरलाई हेरौँ अनि उहाँले चाहिँ हामीलाई दिन सक्नुहुन्छ। आमेन। हामी त्यो कुरालाई प्राप्त गर्नलाई योग्य भएर दिने होइन, उहाँसँग माग्नेहरूलाई चाहिँ बढ्ता गरेर दिने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँसँग माग्नेहरूलाई चाहिँ, प्रभु म अयोग्य छु, म कमजोर छु नि त, म तपाईँको गवाही दिन सक्दिनँ, त्यस कारण त मलाई पवित्र आत्मा चाहिएको त।
आमेन।
प्रभु म तपाईँको नामलाई घोषणा गर्न सक्दिनँ, म कमजोर छु, त्यस कारण तपाईँको आत्मा चाहिएको त मलाई। आमेन।
आमेन।
त्यसकारण चाहिएको हो प्रियहरू। यदि तपाईँ र म सक्षम हुन्थ्यो भने त पवित्र आत्मा किन चाहियो नि संसारमा? किन चाहियो? तपाईँ र म दुर्बल भएको कारणले नै, कमजोर भएको कारणले नै त पवित्र आत्मा परमेश्वरले चाहिँ आज प्रभुले चाहिँ, परमप्रभुले चाहिँ आज पवित्र आत्मा परमेश्वर दिन चाहनु भएको छ। तर हाम्रो कमी कमजोरीलाई हामीले आफ्नो हतियार बनाएर बार बनाएर राखिरहेका छौँ अनि हामीहरू साँच्ची नै पवित्र आत्माको बप्तिस्मा हामीले पाउन सकिरहेका छैनौँ। लुका 11:13 पदले हामीलाई यसरी भनेको छ, तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। आमेन। मेरो छोराहरूले मलाई कतिचोटि रुवाउँछ होला, कतिचोटि हँसाउँछ होला, कतिचोटि चोट पुऱ्याउँछ होला, तर के म भात पकाएर दिँदिनँ? आइज ड्यानियल, म तँलाई मात्रै दिन्छु, तँ चाहिँ ज्ञानी छस्, प्रभुको भजन गाउँछस् भनेर म त्यसलाई मात्रै भात दिन्छु त? सबैलाई दिन्छु, सबैको वास्ता गर्छु होइन, किनकि म एउटा आमा हो, ऊ एउटा बाउ हो। त्यसले गर्दा हामी संसारको दुष्ट आमा बाउ भएर आफ्नो छोराछोरीको लागि बेटर कुरा दिन चाहन्छौँ, बेटर लाइफ दिन चाहन्छौँ भने स्वर्गको पिताले हामीलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
आमेन। त्यसले गर्दाखेरि प्रियहरू, आज मण्डलीको लागि सबैभन्दा ठुलो चुनौतीको कुराहरू छन् है। हाम्रो अविश्वास, हाम्रो शङ्काले चाहिँ आज पवित्र आत्माको बप्तिस्मा हुनलाई चाहिँ रोकिरहेको अवस्थाहरू छ। र अर्को कुरा, बाधा दिने कुराहरूलाई चाहिँ हामी हाम्रो जीवनमा राखिरहेका छौँ। क्षमा गर्न नसक्नु, क्षमा गर्न सकिरहेका हुँदैन प्रिय। पवित्र आत्माले हामीलाई कति धेरै सहायता गर्नुहुन्छ। यदि तपाईँले कसैलाई क्षमा गर्न सक्नुभएको छैन, हो तपाईँलाई दुखायो होला, तपाईँलाई रुवायो होला, उसले जानेन, तर तपाईँ त धर्मीजन हो नि त। बाइबलले त क्षमा गर भनेर सिकाउँछ नि त। हामीले क्षमा गरौँ प्रभुमा रहेर। के हामी क्षमा पाउन योग्यका थियौँ र? थिएनौँ नि। तर पनि परमेश्वरले उहाँको प्रिय पुत्रमा हामीलाई क्षमा गर्नुभएको जस्तै आज हामीले सबैलाई क्षमा गर्नुपर्छ। भलै उसले हामीलाई नराम्रो भन्यो होला, भलै उसले हाम्रो बारेमा नराम्रो खुट्टा काट्यो होला, भलै हाम्रो खुट्टाहरू तान्यो होला, तर हामीले क्षमा गरौँ, किनकि तपाईँलाई र मलाई क्षमाले चाहिँ ढोकाहरू खोल्दछ। आमेन। र अर्को कुरा, आफूले जाना जान चाहिँ है गलत गर्ने कुराबाट चाहिँ रोक्नु। धर्मीजनलाई थाहा छ है, हामीलाई सबै कुराको ज्ञान छ। बाइबल चाहिँ यस्तो पुस्तक हो जसमा चाहिँ सबै कुरा लेखिएको छ। हिजो म एकजनाको कमेन्टलाई हेरिरहेको थिएँ, प्रभुको दासहरू प्रभुमा सुत्नु भएको थियो अनि पोस्टर राखेको थियो, अनि मान्छेले यो बाइबल भन्ने किताब चाहिँ कस्तो होला नि, यहाँ चाहिँ संसार लेखेको रहेछ भनेर कमेन्ट हानिरहेको थियो संसारको मान्छेहरूले। त्यस कारणले गर्दा बाइबल धर्मशास्त्रमा चाहिँ सबै कुरा लेखिएको छ। यो किनभने व्यक्तिबाट लेखिएको भए तापनि परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ, पवित्र आत्माद्वारा चलाइएर लेखिएको छ, सुरुदेखि अन्तिमसम्म कुराहरूलाई लेखिएको छ। त्यसले गर्दाखेरि प्रियहरू, आज यहाँ सबै कुराको ज्ञान हुँदा हुँदै पनि कतिचोटि धर्मीजनले गल्ती गर्छ प्रियहरू। त्यसकारण त्यो गल्ती गर्नबाट रोक्नुहोस्, आफ्नो शरीरलाई तालिम दिनुहोस्, पवित्र आत्मा परमेश्वरलाई शक्ति माग्नुहोस्। परमेश्वर, म यो कुरा गर्न चाहदिनँ, म चोर्छु भने चोर्न चाहदिनँ, म ढाँट्छु भने अब ढाँट्न चाहदिनँ, म नचाहिने कुरा हेर्छु भने हेर्न चाहदिनँ, म नचाहिने कुरा गर्छु भने गर्न चाहदिनँ। मैले लास्ट टाइम तपाईँहरूलाई भनेको थिएँ होला है, हाम्रो सृजनाले पवित्र आत्माको बप्तिस्मा भयो अनि म तपाईँहरूलाई हेर्दै थिएँ। मैले सिकेको कुरा तपाईँहरूको जीवनमा, मेरो आफ्नो समयमा कसरी पवित्र आत्माको बप्तिस्मा भयो मलाई थाहा छैन, तर जब मान्छेबाट साँचो पश्चाताप आउँछ नि, तब चाहिँ पवित्र आत्मा परमेश्वरले काम गर्नुहुँदो रहेछ। धेरैजनाले मलाई भन्नुभयो, तपाईँले मण्डलीलाई किन यसरी सिकाउनु भयो भनेर। तर म परमेश्वरलाई धन्यवाद भन्छु, किनभने परमेश्वरले सिकाउनु भएको कारणले गर्दाखेरि नै आज यो फ्रन्टलाइनमा बस्ने भाइ बहिनीले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएको छ। हामी जहाँ गयौँ त्यहाँनिर परमेश्वरले काम गरिराख्नु भएको छ। यदि मान्छेको कुरालाई मैले सुनिदिएको भए नि हाम्रो लागि एकदमै कठिन हुन्थ्यो। अझै पनि यो आशिष कति वर्ष पछाडि सर्थ्यो होला मलाई थाहा छैन प्रियहरू। तर यी भाइ बहिनीहरूले मलाई के भन्छ भनेर मैले त्यो कुरालाई विचार गरेन। मैले एउटै मात्र कुरा सिकाएँ मण्डलीका हरेक व्यक्तिहरूलाई कि तपाईँले जीवनको कुनै मोडमा कुनै गल्ती र भुल गर्नुभएको छ भने आउनुहोस्, तपाईँहरूसँगै म पनि तपाईँहरूसँग रहेर प्रार्थना गर्नेछु, तपाईँहरूको तर्फबाट म गर्नेछु। तपाईँहरू फास्टिङमा जानुहोस्, प्रार्थना गर्नुहोस्। मान्छेलाई कसैलाई दोष देखाएको मन पर्दैन प्रियहरू, सबैलाई राम्रै भनिदिएको मनपर्छ। तर मैले अघि पनि भने, जब पवित्र आत्माको बप्तिस्मा हुन्छ नि, त्यो भित्रबाट त्यो कुराहरू आउँछ। पाप समेतसँग सचेत हुन्छ, हामीहरू डराउँछ। त्यो कामलाई गर्दै गर्दा गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ धेरैचोटि हुन्छ। त्यसले गर्दाखेरि मैले मण्डलीलाई यही कुरा सिकाएँ, भाइ हो बहिनी हो, मलाई नराम्रो नठान्नुहोस्, तपाईँहरू पछाडि बस्नुहोस्। किनभने मेरो आफ्नै जीवनमा त्यो कुरा भएको थियो। मेरो आफ्नो मण्डलीमा म अनुशासनमा बसेर आएको व्यक्ति हुँ, मलाई लाज लाग्दैन। धेरैजनाले यो भिडियोलाई हेर्छ होला, तर मलाई लाज लाग्दैन, किनभने मेरो पास्टरहरूले मलाई जसरी सिकाउनु भयो, जसरी उहाँहरूले मलाई तल रहेर गर्नुपर्छ शोभा भन्नुभयो, अनि म परमेश्वरमा आभारी छु, उहाँहरूमा आभारी छु। उहाँहरूले सिकाउनु भएको बाटोमा हिँडेर मेरो जीवनको आत्मिक क्षेत्रको यात्रा यहाँसम्म आइपुगेको छ। आमेन। किनकि पश्चातापले चाहिँ स्वर्गमा चाहिँ ठुलो रमाहट ल्याउँछ। मैले अघि पनि भने, 99 भेडाभन्दा पश्चाताप गर्ने एउटा भेडाको लागि परमेश्वरमा चाहिँ रमाहट हुन्छ प्रियहरू, रमाहट हुन्छ। त्यसले गर्दाखेरि आफ्नो जीवनमा गर्नुभएका भुल गल्तीहरूको लागि हामीले पश्चाताप गरौँ, ताकि हामी पवित्र आत्माको बप्तिस्मालाई हामी पाउन सकौँ। हामीलाई लाग्छ होला मैले के गल्ती गरेको छु, एकान्तमा जानुहोस्, सोच्नुहोस् के गर्यो होला। हामीलाई लाग्छ झुटो बोल्नु पाप हो र, ठिकै छ नि जस्तो लाग्छ। हाम्रो नजरमा सबै कुरा असल लाग्न सक्छ, तर परमेश्वरको दृष्टिकोणमा कति कुराहरू असल छैन। बाइबलले हामीलाई सिकाउँछ। आमेन। कि हामीहरू चाहिँ तिनवटा कुरा मैले भने। एउटा कुरा हामीहरू शङ्का गर्छौँ, हो, शङ्काले हामीलाई पवित्र आत्माको बप्तिस्मा हुन दिँदैन। दोस्रो कुरा हामीमा भएको कमी कमजोरीलाई हामीहरू हेर्छौँ, र तेस्रो कुरा हामीलाई बाधा दिने कुराहरूलाई हामी हाम्रो जीवनमा राखिरहेका हुन्छौँ। अनि त्यसपछि गएर म केही कुराहरू भन्न चाहन्छु कि तपाईँहरू जतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, परमप्रभुसँग प्रार्थना गर्नुहोस्।
कि पवित्र आत्माको बप्तिस्मा मलाई दिनुहोस्। लुका 11को 9देखि तपाईँहरूले 9देखि 13 पदसम्म चाहिँ दाबी गरेर प्रार्थना गर्नुहोस्। योएल 2को 28 र 29लाई दाबी गरेर प्रार्थना गर्नुहोस्। आज पढेका यी सबै वचनहरू चाहिँ मबाट आएको होइन, यो चाहिँ परमेश्वरले मलाई रातको बिचमा दिनुभएको वचनहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अध्ययन गर्नुहोस्, लेख त्यो कुरालाई पढ्नुहोस्, परमेश्वरको वचनले तपाईँ र मलाई के सिकाउँदैछ। प्रार्थना गर्नु, जबसम्म पाउनुहुन्न घचघच्याउनुहोस्, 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 अनि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। र अर्को कुरा, जब हामीले पवित्र आत्माको बप्तिस्मा हुन्छौँ अनि हामीले चाहिँ यो कुरालाई विश्वास गरौँ। मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु कि परमेश्वरबाट दिएको यो वरदानहरू हो भनेर चाहिँ हामीले चाहिँ यसलाई स्वीकार गरौँ। प्रियहरू, हामी अविश्वास गऱ्यौँ भने चाहिँ शैतानले फेरि त्यही सानो ठाउँबाटै काम गर्नलाई सुरु गर्छ। तपाईँको बिचमा हाम्रो पास्टर उत्तम हुनुहुन्छ, सबैभन्दा बेसी अन्य भाषा बोल्नुहुन्छ, यति धेरै बोल्नुहुन्छ, घन्टौँ घन्टा बित्छ। तर पनि उहाँलाई कतिचोटि शैतानले यस्तो हुन्छ, कतिचोटि डराउँछ उहाँ आफू पनि। मैले भन्छु, हट, नचाहिने कुरा गर्छ। परमेश्वरले दिनुभएको कुरालाई शङ्का गर्ने हो। तपाईँले प्रार्थना गर्दाखेरि कतिवटा व्यक्ति अन्धकारको शक्तिबाट छुटकारा भएको छ, तपाईँको जीवनमा कति धेरै परिवर्तन आएको छ, मण्डलीमा कतिवटा शक्तिशाली कुरा भएको छ, तपाईँले त्यो कुरा हेर्नुभएको छ। त्यस कारणले गर्दा परमेश्वरले दिनुभएको हतियारलाई चलाउन नबिर्सिनुहोस् भनेर म उहाँलाई भन्छु। शैतानले चाहिँ पल पलमा हामीलाई वार हानिरहेको हुन्छ, सानो यसरी। तपाईँ र मैले चाहिँ नो, मलाई परमेश्वरले दिनुभएको म बोल्नेछु। मैले धेरै व्यक्तिहरूले नबोलेको देखेको छु, तर म उनीहरूलाई बोल्नको लागि इन्करेज गर्छु जहाँ गए पनि। भलै हामीले बुझ्दैन होला, बाइबलले भन्छ त्यसले बोल्नेले पनि बुझ्दैन भनेर भन्छ, तर परमेश्वरले मात्रै बुझ्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा एउटै कुराको चाहिँ मैले माग गरिरहेको छु कि प्रभु हाम्रो बिचमा अन्य भाषाको अर्थ खोल्ने व्यक्तिहरूलाई ल्याउनुहोस् हाम्रो मण्डलीमा, किनभने स्काइप मण्डलीमा दिनुभएको छ र यहाँ मण्डलीमा पनि ल्याउनुहोस् भनेर चाहिँ म मागिरहेको छु, ताकि यो विषयहरू विवादित नहोस् भनेर। त्यसले गर्दाखेरि प्रियहरू, अनि अर्को एउटा कुरा, भाषाहरूको विकास हुन समय लाग्छ। जसरी संसारको तोते बोली बोल्ने बच्चाले के सबै कुरा भन्छ, म स्कुल जान्छु, म घर जान्छु, म खान्छु, म यो गर्छु, आज टिभी हेर्छु, सबै भन्न सक्छ? सक्दैन। ऊ चाहिँ सुरुको शब्द एउटा दुइटाबाट सुरु गर्छ। त्यसरी नै अन्य भाषाको विकास हुनलाई पनि समय लाग्छ। त्यस कारण नछोड्नुहोस् बिचमा, ए के आएको के आएको भने नछोड्नुहोस्। यसलाई निरन्तर पवित्र आत्मामा रहेर तपाईँले यसलाई चलाउनुहोस्, परमेश्वरसँग सामर्थ्य माग्नुहोस्, अझै उत्कट वरदानको इच्छा गर्नुहोस्, यसलाई अझै बुझ्नलाई तपाईँले सहायता माग्नुहोस् परमेश्वरसँग, अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। र त्यो सँगसँगै अनि मेरो श्रीमान र मैले धेरै थाहा गरेको कुरा चाहिँ, जब पवित्र आत्माको बप्तिस्मा हुन्छ, जब अन्य भाषाहरू दिइन्छ, त्यो सँगै यति धेरै वरदानहरू फ्लो भएर आउँदो रहेछ। कोरिन्थीको पुस्तकले भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मनमै नसोचेका कुरा परमप्रभुले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। परमेश्वरले तपाईँ र मेरो लागि धेरै ठुलो वरदानहरू राख्नुभएको छ, धेरै कुरा। तर वरदानलाई पाउँदै गर्दाखेरि हामी संयमित चाहिँ हुनुहोस्, मेरो अनुरोध छ। लगाम नलागेको घोडा जस्तो नहुनुहोस् है। परमेश्वरमा हामीहरू रहेर त्यो वरदानलाई चलाउन सकौँ। मैले यस्तो यस्तो व्यक्तिहरूलाई देखेको छु, आज यो वरदानहरू चाहिँ त्यत्तिकै दिएको जस्तो गरेर गरेको छ। तर परमेश्वरले मण्डलीलाई सुसज्जित गर्नलाई, अन्धकारको शक्तिमा रहेका व्यक्तिहरूलाई छुटकारा गर्नलाई, परमेश्वरको नाउँको घोषणा गर्नलाई दिएको। त्यसकारण उहाँको अगुवाईमा रहेर हामी यो वरदानहरूलाई चलाउँ, उहाँको महिमा हुने किसिमले चलाउँ भनेर म चाहिँ मण्डलीलाई र सबैजना जसले मलाई सुनिराख्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु। कतिचोटि हामी गलत तरिकाले वरदानहरूलाई चलाइरहेका हुन्छौँ, कतिचोटि परमेश्वरले दिनुभएको वरदानहरूलाई चलाउनलाई छोडिरहेका हुन्छौँ, अनि यो सबै कुरा चाहिँ हराउँदै गएको हामी देख्छौँ। त्यस कारणले गर्दा हामी सचेत हौँ अनि असल प्रकारले पवित्र आत्माको शक्तिमा रहेर अनि हामीहरू चाहिँ साँच्चै नै उहाँको महिमा गर्न सकौँ। आमेन। यो वचनहरूबाट परमेश्वरलाई महिमा भएको होस्।